नमस्ते साथीहरू, नमस्ते। आज चाहिँ म एउटा भ्लग, जुगाले टोकेको भ्लग बनाउँदैछु। हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। नमस्ते। यो जुगा हेर्नुहोस् त, यो जुगा तपाईँको हेर्दाखेरि ठ्याक्कै यो जुगा चाहिँ छालाको मात्रै छ है, तर यो जुगाले हाम्रो छाला प्वाल पारेर रगत हानिदिन्छ। हेर्नु त, घरको आँगनमै आयो जुगा चाहिँ हो। आँगनमा यसो टोयलेटतिर गएको खुट्टामा जुगा आएछ। अनि साथीहरूलाई पनि देखाउँ न जुगा भनेर भिडियो एउटा बनाउँदैछु, भ्लग बनाउँदैछु। हजुरहरूलाई मनपर्छ होला, हेरिदिनु होला है। अनि यो जुगा चाहिँ हेर्नु त कति लामो, अनि एउटा मात्र आयो जुगा चाहिँ खुट्टामा यस्तो रहेछ। अनि कति लामो जुगा हेर्नु त, यति लामो जुगाले टोकेर रगत खाएर हाम्रो त झन्डै झन्डै कति आधी पाउनै खाइदिन्छ के हो यसले। यत्रो जुगा हेर्नु त, तन्किँदैछ तन्किँदैछ। किरा हो है, तर रगत खाएर बस्ने किरा। अचम्मै त अचम्मै हो है यो किरा। तपाईँ मान्छेको खुट्टामा होस् या उसले भेटेपछि मान्छेको जिउमा, बाख्राको खुट्टामा होइन, गाई गोरुको खुट्टामा, जसको खुट्टामा जहाँ जहाँ जिउमा जहाँ भेट्यो भने यसले टोकेर रगत निकालिदिन्छ। हेर्नु त, आँगनमै आयो जुगा चाहिँ। अनि झिकेर भुइँमा राख्यो, भाग्यो, तल भाग्यो, तलतिर गयो, तल पुग्यो। कसको खुट्टा गएर यो बस्छ यो। हामीले माऱ्यो भने माऱ्यो। हो, यो चाहिँ झिकेर खुट्टाबाट झिकेर भुइँमा राख्यो, त्यो रगत खानको लागि चल्दै नचलिकन हेरेर मार्छ भनेर चल्दै नचलिकन बस्दो रहेछ। हेर्नुहोस् त, केही अब हामीले छोए पनि चल्दैन त्यो। जब त्यसले मान्छेको खुट्टा भेट्यो अनि त्यहाँ खुट्टा अथवा हात जहाँ भेट्यो नि अनि रगत खान त सिपालु छ फेरि। हेर्नुहोस् त, अहिले मर्या जस्तै गरेर बसेको छ। यसो चलाएको चल्दैन, ल मर्या जस्तै छ है। ल हातले चलाए पनि चल्दैन, त्यसले चलाए पनि चल्दैन। हेर्नु त, मर्या हेर्दाखेरि ठ्याक्कै मर्या जस्तै, सिन्का जस्तै छ। अनि त्यो बोराको धागोले चलाएको चलेन, यस्तो छ। अनि यसलाई अलिकति आगोले पोलिदिनुपर्छ। यति लामो तन्किन्छ नि यो, त्यही भएर आगोले अलि यसलाई आगोले छुवाइदिनु पर्यो। त्यसपछि हेर्नु त, अहिले मरे जस्तै छ ठ्याक्कै। अनि यो जुगा भन्ने चिज चाहिँ अचम्मको चिज चाहिँ अचम्मै। यो यसको माउ पनि देखिँदैन। अनि यसलाई यो आकाशबाट झर्छ कि कहाँबाट आउँछ, हाम्रो घरको आँगनमा होइन, अनि बारी काल्लामा गयो भने काल्लामै आउँछ। अझ धेरै त अलिक खोला खोल्सातिर जानुपर्छ। खुट्टा भने ल यसलाई आगोले यसो छुवाइदिएको हेर्नुहोस् त, हेर्नुहोस् त, अघि मर्या जस्तै थियो है, अहिले हेर्नुहोस् त तन्किन लाग्यो। हो हेर्नुहोस् त, अलिकति अलिकति आगोले छोएको जस्तो गर्नु पऱ्यो। हेरौँ अहिले अघि ठ्याक्कै मर्या जस्तै थियो, अहिले हेर त कति लामो। ओहो हेर त कति लामो, ल तन्केर अघि डल्ला परेर हातले ठिल्दा नि नजाने, त्यसलाई अलिकति आगोले छुवाइदिएको, हेर कति कसरी तन्क्यो, तन तन तन्केर गयो। मान्छेको छैन उसलाई, हुन त सबैको आफ्नो आफ्नै हो है। मान्छेले अन्न खान्छन्, उसले त मान्छेको रगत खाएर बाँच्ने चिज हो यो। हेर्नुहोस् त तन्केर गयो। ल ल ल, अघि मरे जस्तै थियो, अहिले हेर त, ल ल कति तन्किन्छ, कति लामो हेर्नु त। आबुइ पानी पनि छिटायो, फेरि पानी पर्न लाग्यो। ल ल ल ल ल।
ओइ जुगा, अबुइ। ल अलिकति खुट्टा दिनुपर्छ, ठ्याक्कै खुट्टा छोड्नु जान लाग्यो। ल ल ल ल ल ल ल, खुट्टा भेट्यो कि जान लाग्छ त्यो। ल ल फेरि त्यो उता बारीको काला छिरेको हेर त खुट्टामा, ल खुट्टामा जुगा आएर रगत निकालिदियो। ल हेर त, ल ल आधी पेट खाइसकेको छ यसले त। ल रगत निकालिहाल्यो नि। नस्पातीको बोटमा, ओहो यतापट्टि झन् टन्नै रहेछ। ओहो ल ल जुगा त कति हो कति, ल सबैले रगत खाइसकेछ। ल ल ओहो जुगा त हाम्रो खुट्टाको रगत खानलाई भनेपछि खुट्टैभरि। ल ओहो यता नि रहेछ। ल अबुइ जुगा, अबुइ अघि हेरेन, धारामा आएर खुट्टा धोएको पनि देखेन, नास्पाती टिप्न गएको। ल हेर जुगा, ओ ब ब ब ब ब रगत खाएर यत्रो भइसक्यो। हेर रगत निकालिदियो यार। तट कति आउनु छ घरको छेउमै पनि, जङ्गलमा गयो भने कति आउँछ कति आउँछ। हट जुगा त बाफ्रे रगत खानको लागि छटपटिरहेको छ अहिले, निकालेर भुइँमा हालेको हेर छटपटिरहेको छ अहिले। यो खुट्टा भेट्यो भने खुट्टा फुत्त छिरिहाल्छ अहिले। ल ल ल भेट्टायो यार, खुट्टाले भेट्टायो भेट्टायो, एउटाले त भेट्टायो। उता रगतको लागि छटपटाइरहेको छ, उता गएको छ कोही उता गएको छ, छटपटाइरहेको छ यार। ल ल भेटाइहाल्यो नि खुट्टा। अब एकछिनमा त्यसले टोक्न सक्छ, उसलाई झिकेन भने अहिले एकछिनमा फेरि टोक्न सक्छ। हेर त यति अर्को खुट्टामा पनि, दुइटै खुट्टामा टन्न आएछ जुगा त। ओहो मैले एउटा देखाएको थिएँ, एउटा त झिकेर फालेँ, अर्को देखेन घर आउँदा त। ओहो ल दुइटा चढ्यो खुट्टामा। ल ल कता त्यो मान्छेको गन्धले त्यो उता यताउता छटपटाइरहेको छ रगत खानको लागि। अचम्म है जुगा हेर्दाखेरि ठ्याक्कै लबर जस्तो देखिन्छ, त्यसले हाम्रो छाला प्वाल पारेर फेरि उसको हड्डी पनि हुँदैन, त्यत्तिकै छालामा प्वाल पारेर अलिकति चिला चिला जस्तो हुन्थ्यो भएको थियो, जुगा पुरा आएछ। हट जुगा त बाफ्रे कति धेरै जुगा हेर। ल चार पाँचवटा हेर। उही उही जुगा उही हो हेर छटपटिरहेको छ मान्छेको खुट्टा भेट्यो कि चढिहाल्छ खुट्टामा अनि टोकिहाल्छ खुट्टा भेटेपछि। अहिले उता उता यता उता छटपटाउँदैछ, खोज्दैछन् खुट्टा भेट्यो कि टोकिहाल्छ भनेर। ल हेर रगत दुईतिर आएछ, यता झन् हो यता पनि उता यता पनि उता पनि तिन चार ठाउँमा टोकेछ। ल हेर रगतै निकाल्यो यार, यो जुगाले त गर्नु गर्यो। बर्खा मास लाग्यो कि जुगाले खेदा गर्छ यार हाम्रो गाउँतिर। जुगा लाएर खोलातिर त जानै हुँदैन, धेरै आउँछ, घर छेउछेउमा पनि आउँछ भने जुगा हेर हो पाँच सातवटै छ जुगा त हेर। उही किरा लबर जति देखिन्छ किरा है, यही किराले भेट्यो भने यसरी रगत खाइदिन्छ मान्छेको। हेर पाँचवटै रहेछ है। यो जुगाले गर्नु गर्यो हेर।
यता उता यता उता छटपटिँदैछ जुका। ल जुका जुका हेर, ल ल ल जुका। अब चाहिँ खान नपाएर होला अलिअलि सेलायो। ल यो खुट्टामा रगत निकालिदियो। हेर खुट्टामा त्यहाँ नि पाल पारिदियो, उता नि पाल पारिदियो। हेर त्यहाँ अहिले थुरिरहेछ ढुङ्गामा।